यो कथा पढे लेखेका मान्छेले गरे के हुन्न भन्ने कुराहरूसँग सम्बन्धित छ। शिक्षित मान्छेले, बुझेको मान्छेले, ज्ञान भएको मान्छेले गरेका अभियान कसरी सफल हुन्छ भन्नेसँग सम्बन्धित छ। एकपल्ट ठुलो समुद्रमा, ठुलो महासागरमा हजारौँ मान्छेहरू बोकेको, थुप्रो सामानहरू बोकेको ठुलो पानी जहाज बिग्रिन्छ। एउटा ठुलो पानी जहाज बिग्रिन्छ समुद्रको मध्य बिचमा। धेरै दिनसम्म त्यहाँका मान्छेहरू सबैले त्यो पानी जहाज बनाउन प्रयास गर्छन्, तर बनाउन सक्दैनन्। कुनै हालतमा त्यो पानी जहाज बनाउन रिपेयर गर्न नसके पछाडि आफूसँग भएको खाद्यान्न पनि सकियो, पानी पनि सकियो, उनीहरू रुने कराउने स्थितिमा पुग्छन्। त्यो अवस्थामा पुगेपछि पानी जहाजमा भएका चार पाँचजना मान्छे निस्किन्छन् र साना साना डुङ्गा लिएर चार चार दिशामा अगाडि बढ्छन्। कोही मान्छे भेटिन्छ कि भनेर चारजना अगाडि बढ्छन्। कतै मान्छे भेटिँदैन। धेरै पर धेरै पर जाँदै गर्दा धेरै पर पुगे पछाडि एउटा सानो डुङ्गामा एउटा बुढा मान्छे भेटिन्छ। त्यो बुढा मान्छेले केही गर्ला जस्तो आशा त लागेको थिएन, तर अरू कोही मान्छे नभेटिएको हुनाले डुङ्गामा गएका साथीले त्यो बुढा मान्छेलाई भन्छन्, हाम्रो पानी जहाज बिग्रियो, हामी समुद्रको बिचमा अलपत्र पऱ्यौँ, तपाईँसँग केही आइडिया छ कि भनेर सोध्छन्। अनि बुढाले आफ्नो आफ्नो हातमा एउटा झोला लिएर सँगै उनीसँग डुङ्गामा जान्छन्। पानी जहाजमा पुगेपछि ती बुढा मान्छेको झोलासहित आएका बुढा मान्छेले कसैले विश्वास गर्दैन, तर पनि अरू कोही विकल्प नभएको हुनाले बुढा मान्छेलाई पानी जहाज हेर्न दिइन्छ। बुढा मान्छेले केही समयसम्म त्यो पानी जहाज चारैतिरबाट हेर्छन् अनि एउटा कुनामा गएर यसो हेर्छन् अनि आफ्नो झोलाबाट हथौडा निकाल्छन् अनि ट्याक्क ट्याक्क दुईपटक हान्छन्। दुईपटक ट्याक्क ट्याक्क एक ठाउँमा हान्छन् अनि भन्छन्, ल चलाउ त पानी जहाज, अब चल्छ। यसो चलाउन विचार गरेको पानी जहाज चल्यो। पानी जहाज चल्यो। पानी जहाज चलेपछि सबैजना मान्छे खुसी हुँदै हिँडे। अब त्यो बुढा मान्छेलाई पैसा दिनु पऱ्यो, त्यत्रो दुःख गरेर गरेको भनेर सोद्धा, अब तपाईँलाई कति दिनु पऱ्यो, तपाईँले दुःख गर्नुभयो, अलिकति दुईपटक हान्नुभयो, पानी जहाज बनाइदिनु भयो, तपाईँलाई कति दिउँ त भनेर सोद्धाखेरि बुढा मान्छेले के भन्छन्, $10,000। सबै अचम्म, जब दुईपटक ठोकेको पनि $10,000। अनि बुढाले भन्छन्, दुईपटक ठोकेको $2, कहाँ ठोक्दाखेरि